तिनीहरू उयो गर्छ, के भन्छ त्यहाँनिर पिङहरू खेल्छ।
साँच्चै अस्ट्रेलियन रहेछ। पुरा मजाको रहेछ नि।
जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह।
आउनुहोस् न।
हुन्छ, एकछिन बाहिर बस्नु।
ए हुन्छ हुन्छ, बस्नुहोस् बस्नुहोस्। एकछिन मिठो हावा आउँदैछ त्यहाँनिर, चिया खान सक्नुहुन्छ।
प्रभु धन्यवाद।
प्रार्थना गर्नेछौँ ल। हामी सबैजना मण्डलीले प्रार्थना गरौँ, बाहिर हुनेहरू पनि है आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता परमेश्वर बुवा, तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँको हाजिरीमा प्रभु आज मण्डली तपाईँको चरणमा छु। जसरी प्रभु आजको दिन, आजको साँझ प्रभु आफ्नो छोराको घरबाट तपाईँ परमेश्वरको प्रशंसा गर्नलाई हाम्रा प्रभु तयारी शक्तिहरू सबै तपाईँको समर्पित हुनेछ। त्यसै कारण प्रभु साँच्चै नै तपाईँको महिमा हुनको निम्ति आज कुनै पनि रुकावटहरू छैन। यस घरको महिला विशेष तपाईँको हातमा समर्पण गर्छु कि साँच्चै नै तपाईँको अनमोल रगतको कारणले गर्दा, तपाईँले दाम तिरेर किन्नुभएको कारणले गर्दा आज यस घरमा तपाईँले आफ्नो उपस्थिति, पवित्र आत्माको शक्ति र सामर्थ्य यस घरमा ल्याउनु भएको छ र साँच्चै नै तपाईँको महिमा हुनु आज प्रभु यस परिवारलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। यसरी आज यो ढोकालाई खोल्नु भएको छ, तपाईँको प्रभुको उपस्थिति यस घरमा दिनुभएको छ। यसको निम्ति मण्डली परिवार सबै नै प्रभु साँच्चै नै खुसी छ, आनन्दित छ र तपाईँको महिमा गर्नको निम्ति आज हामी छौँ। परिवारहरू प्रभु तपाईँको हातमा हाम्रा विनय बिन्ती सबै नै तपाईँको हातमा राख्दै अब जति सेवकाईका भागहरू छन्, भजन स्तुतिहरू छ, आराधनाहरू छ, सबै नै तपाईँको चरण राख्दै आशिष अनुग्रह चाहन्छौँ येशू तपाईँको जीवित नामबाट, आमेन। हुन्छ, हामी दुई चारवटा गाइहेर्दैनौँ है, अब 3 या 4वटा जस्तो भजनहरू गाउँ है। अनि कसैले चुन्नु भएको छ भने भनिहाल्दा पनि हुन्छ।
360।
भेनाले चुन्नुभयो। अनि।
प्रभु तपाईँको चरणमा सीबाट होला।
र जे होस् प्रभुलाई धन्यवाद होस्, परमप्रभुलाई नै महिमा होस्। हामी जहाँ पनि भेला हुन्छौँ त्यहाँ परमेश्वरको प्रशंसा गर्नको निम्ति हुन्छौँ। सायदै अस्ति आइतबार है मैले वचन बोल्दै थिएँ फलको बारेमा है। फल कतिले बुझे कतिले बुझेनन्, आत्मिक जनहरूले त बुझे पनि, र कति बोल्दाखेरि मैले सम्झाउन पनि सकिनँ होला, बुझाउन पनि सकिनँ होला कतिवटा कुरा, अनि कतिवटा कुरा चाहिँ बुझाए पनि होला। तर पनि एउटा सानो सारांश यूहन्नाको पुस्तक 15 अध्यायलाई एकछिन अलिकति निकालिदिनु त भाइ है। म अलिकति त्यसको विवरण गरेर अनि मात्रै आजको सेवकाईलाई सुरु गर्छु अथवा आजको वचनलाई सुरु गर्छु। 15:4 5 पढिदिनुहोस् अनि 8 पढिदिनुहोस् त।
ममा रहौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
आमेन। यो चाहिँ आइतबारको वचन हो है। हामी मण्डली मिलेर चाहिँ आत्मा बचाउनु पर्छ भनेर यो वचनले हामीहरूलाई सिकाइएको छ। फल चाहिँ आत्मा हो। ख्रीष्टले जब गएर फल खोज्नुभयो त्यो चाहिँ आत्मा खोज्नु भएको हो है। नयाँ आत्माहरूलाई बचाउनुपर्छ। मण्डलीको सर्वप्रथम काम आत्मा बचाउनु हो। त्यो दिन मैले विश्लेषण गर्दाखेरि त्यो कुरालाई क्लियर बताइन जस्तो लाग्यो। अनि आज पनि त्यही मण्डली हाम्रो बिचमा हुनुहुन्छ, हामी सबै नै छौँ र यो कुरो बताइदिनु पर्यो भनेर चाहिँ हाम्रो विशेष काम प्रभुले तिमीहरूले काम गर है, म पछि काम गर है भनेको चाहिँ आत्मा बचाऊ है भन्नुभएको हो। अनि ख्रीष्टले खोज्नु भएको फल चाहिँ आत्मा हो है। हामीहरूले नयाँ आत्माहरूलाई उद्धारको बाटो देखाएर परमेश्वरको राज्यमा मण्डली सबै मिलेर, एकजनालाई मात्रै यो मैले भनेको होइन अथवा बाइबलले भनेको होइन, हामी सबै मण्डली मिलेर चाहिँ आत्मा बचाउनुपर्छ। जसरी त्यहाँ लेखिएको छ, मैले भने जब हामी आत्मा बचाउँदैनौँ भने चाहिँ बन्चरो जरामा परेको छ भनेर मत्ती 3:10 मैले बताएको थिएँ है, त्यहाँ बताएको थिएँ। किन भन्दाखेरि चाहिँ हामीहरूको मेन काम चाहिँ हो आत्मा बचाउने भनेर म आइतबारको दिन बोल्दै थिएँ। आत्मा बचाउनकै लागि परमेश्वरले हामीहरूलाई आरोग्यता दिने अधिकार दिनुभएको छ, चङ्गाई दिने है, बिमारबाट चङ्गाई दिने, बिमारीहरूलाई छुटकारा दिने, बिमारीहरूलाई बचाउने काम चाहिँ हामी मण्डलीलाई प्रभुले दिनुभएको छ। यसकारण हामीहरूले आत्मा बचाउनु पर्छ, फल बटुल्नुपर्छ भन्ने कुरा चाहिँ मैले मण्डलीमा आइतबारको दिन बोलेको हुँ है। परमेश्वर पवित्र आत्मा बोल्नुभयो। हालेलुया, हालेलुया, परमेश्वरलाई महिमा होस्। र अब चाहिँ आज चाहिँ हामी कटेज मिटिङमा छौँ। यो कटेज मिटिङको विषयमा हामी किन कटेज मिटिङमा भेला हुन्छौँ अथवा घरेलु सङ्गतिमा हामी किन भेला हुन्छौँ, के कारणले भेला हुन्छौँ, यो कटेज मिटिङ राख्न के जरुरी छ भन्ने विषयमा हामी परमेश्वरको वचनबाट अध्ययन गर्ने कोसिस गर्छौँ है। वचनबाट अध्ययन गर्ने हामी कोसिस गर्छौँ। कटेज मिटिङ चाहिँ हाम्रो निम्ति, यो परिवारको निम्ति के छ, परिवारले के सोचेर बोलाएको हुन्छ भने यो घरमा आशिष परोस्। हालेलुया। यो घरमा परमेश्वरको उपस्थिति रहोस्।
यो घरबाट रोग, बिमार, दुःख हटोस्। हालेलुया। अनि यो घरबाट मानिसको भित्री हुने चिन्ताहरू पनि हटेर जाओस्, असामाजिक तत्त्वहरू बाहिर निस्केर जाओस्, अन्धकारको शक्ति नष्ट होस्। यस कारणले चाहिँ कटेज मिटिङ हामी कटेजमा राख्छौँ अथवा घरमा राख्छौँ है। यो हाम्रो मेन उद्देश्य हो। अनि यहाँनिर चाहिँ हाम्रा कटेज मिटिङका भावकहरूले चाहिँ के सम्झेका हुन्छन् भन्दाखेरि चाहिँ यहाँनिर ठुला बडाहरू आइदिन्छन्, आत्मिक जनहरू आइदिन्छन्, प्रार्थना गरिदिन्छन्, आशिष बोलिदिन्छन्, अनि प्रशस्त मात्राको आशिष हाम्रो घरमा पर्छ, हामी विजय हुन्छौँ भन्ने उद्देश्य हुन्छ। हालेलुया। जसको पनि है, जसको घरमा पनि कटेज मिटिङ हुन्छ, यो उद्देश्य हुन्छ। र यो उद्देश्यमा जानको निम्ति म अलिकति एउटा कुरालाई अगाडि बढाउनु चाहन्छु है। अलिकति हामी दोस्रो सामुएलको पुस्तकमा अलिकति हामी पढिदिउँ न नानी। दोस्रो सामुएल 6 अध्यायको 11 पद होला सायद। मैले यहाँ एक दुईवटा देशको नाम लेखेर ल्याएको छु है। म आँखा देख्दिनँ बेलुका, यो चस्मा लगाउनु पनि मलाई गाह्रो लाग्छ। हजुर पढिदिनुहोस् न।
यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम तिनका सबै घरानालाई आशिष दिनुभयो।
आमेन है।
आमेन।
परम प्रभुको सन्दुक 3 महिनासम्म ओबेद एदोमको घरमा रह्यो अनि परम प्रभुले चाहिँ त्यो घरलाई आशिष दिनुभयो। यहाँ एउटा रहस्य लुकेको छ है। यहाँ एउटा पवित्र आत्माले मलाई एउटा रहस्य बताउनु भयो अनि म बेलुकाको यो क्लासको लागि एउटा तयारी गर्दै गरेको, वचनमा पढ्दै गरेको, म दिउँसो हाम्रो उहाँ पार्टी थियो है, एउटा प्रमोसन हुनेहरूको, रेगुलर हुनेहरूको एउटा पार्टी थियो। अनि त्यो पार्टीमा चाहिँ सबै पार्टी गरिरहेका थिए। अनि म चाहिँ गाडीभित्र गएर गाडी स्टार्ट गरेँ, एसी लगाएँ भनेर एकछिन एसीमा बसेर प्रार्थना गरेँ। अनि प्रार्थनाद्वारा मैले परमेश्वरको वचन मागेँ र उहाँले मलाई अलिकति सम्झना दिलाउनु भयो र म त्यहाँबाट सुरु गरेँ है। यो सन्दुक भन्ने कुराको बारेमा म विशेष तपाईँहरूको बिचमा राख्न गइरहेको छु है। सन्दुक जब इजरायलीहरू प्रस्थान गरेको बापत सन्दुकको कुरा हराएको छ है। अनि एकैचोटि आएर हामी पहिलो सामुएलमा भेटाउँछौँ कि सन्दुक चाहिँ एली पुजारीले पालमा सन्दुकको आराधना गर्दै अथवा परमेश्वरको सन्दुकको सुरक्षा गर्दै त्यहाँ पूजा गर्दै त्यहाँ आराधना गर्दै त्यो सन्दुकलाई राखिएको थियो। जब एली पुजारीका छोराहरू त्यहाँका है, जब एली पुजारीहरू त्यहाँको पुजारी भए तब एली पुजारीका छोराहरूले चाहिँ त्यो सन्दुकको सही निर्णय अथवा परमेश्वरको वचनको अथवा व्यवस्थाको अधीन अनुसार भएर परमेश्वरको सन्दुकको आराधना गरेनन्, उहाँको वेदीको आराधना गरेनन्। तिनीहरूले गल्ती गरे, तिनीहरूले बाबुले सिकाएको कुरा टेरेनन्। हालेलुया। हामीहरूले बाबुले सिकाएको कुरा टेर्नुपर्छ, यो पहिलो नम्बर है। तिनीहरूले बाबुले सिकाएका कुरा टेरेनन्। जब तिनीहरूले बाबुले सिकाएका कुरा टेरेनन्, तिनीहरूले अनुचित गर्न थाले, तब पलिस्तीहरू चाहिँ इजरायलीहरूमाथि जाइलागे र चाहिँ त्यहाँ युद्ध भयो। युद्ध भएको म एकदम मुखले सरल तरिकाले बताउँदै जानेछु है। युद्ध भयो, युद्ध भएको बापतमा चाहिँ परमेश्वरको सन्दुक, मानिसको गणना र त्यहाँ भएको मृत्युको बारेमा म बताउँदिनँ, तर परमेश्वरको सन्दुक कब्जा गरियो। हालेलुया। परमेश्वरको सन्दुक कब्जा गरियो। जब परमेश्वरको सन्दुक कब्जा गरियो तब परमेश्वरको सन्दुक चाहिँ के थियो त है? परमेश्वरको सन्दुक चाहिँ के हो? परमेश्वरको सन्दुकको बाहिरपट्टि सुन थियो। अनि परमेश्वरको सन्दुक चाहिँ हामी कुनै पनि कुरा बोक्यौँ भने चाहिँ एउटा बक्साको बिचमा डन्ठा लगाउँछौँ है, बिचमा डन्ठा लगाएर यताउता कोल्टे नहोस् भनेर हामी बोक्छौँ। तर परमेश्वरले चाहिँ त्यो सन्दुक चाहिँ बनाउनको निम्ति चाहिँ के भन्नुभएको थियो भने बिचमा डन्ठा नलगाए फेदमा लगा है, डन्ठा चाहिँ फेदमा लगा, सुनले मोरेको बाबुलको काठको डन्ठा फेदमा लगा अनि सुनले मोर, त्यो चाहिँ यहाँ काँधमा बोक्दाखेरि चाहिँ अरूले नछुओस् भन्नुभएको थियो। फाल्टु मान्छेले छुनु सक्दैन थियो। त्यो जब लेबीहरूले त्यो सन्दुक बोकेर हिँड्थ्यो नि, मान्छे तलै हुन्थ्यो, तिनीहरूले छुनु पाउँदैन थियो। उनीहरूले यो टाउकोदेखि उँभो सन्दुक बोक्थ्यो है। यो एउटा रहस्यमय कुरा छ। अनि सन्दुक चाहिँ अब त्यसपट्टि म जाँदिनँ, सन्दुक चाहिँ लुटियो। अनि कसले लग्यो त भन्दाखेरि पलिस्तीहरूले सन्दुक लगे। जब पलिस्तीहरूले त्यो सन्दुक लगे, त्यहाँबाट सन्दुक लगेर चाहिँ दागोनको मन्दिरमा लगेर तिनीहरूले पनि यो इजरायलका परमेश्वर हो, यसको उहाँलाई चाहिँ इज्जत गर्नुपर्छ, हामी चाहिँ यसलाई चाहिँ एउटा पवित्र जग्गामा लगेर राखौँ। उनीहरूले चाहिँ दागोनको मन्दिरलाई चाहिँ पवित्र सम्झन्थे। तिनीहरू पनि अब के भनेदेखि राम्रै मन चिताएका थिए तिनीहरूले पनि। अनि तिनीहरूले चाहिँ त्यो सन्दुक लगेर चाहिँ दागोनको मन्दिरमा राखे। हालेलुया है, दागोनको मन्दिरमा राखे। अनि भोलि बिहान उठेर हेर्नु जाँदा त दागोन त सन्दुकको अगाडि निहुरिरहेको छ। यो धेरैपल्ट हामीहरूले सुनेको कुरा हो है। फेरि तिनीहरूले टिपेर दागोनलाई आफ्नो जग्गामा राखे। पर्सिपल्ट गएर हेर्दा त त्यसको हात भाँचेर सङ्घारमा पुगेको छ, अनि त्यसको टाउको पनि भाँचिराखेको छ। आजसम्म पलिस्तीहरूले सङ्घार टेक्दैनन् अरे, मन्दिरको सङ्घार टेक्दैनन् अरे। हालेलुया है, भाँचिराखेको छ। तब तिनीहरू आत्तिए, तिनीहरूको बिचमा विपत्ति आइलाग्न थाल्यो। अनि तिनीहरूको देशमा धेरै विपत्तिहरू आउन थाल्यो। अनि जब त्यो विपत्तिहरू आउन थाल्यो तब पलिस्तीहरूले चाहिँ सोचे यो सन्दुकलाई चाहिँ यहाँबाट पठाइदिनुपर्छ। अनि तिनीहरूले चाहिँ त्यो सन्दुकलाई गाडामा हालेर पठाइदिए। अनि तिनीहरूले चाहिँ कहाँ पठाए त भन्दाखेरि एक्रोनमा पठाए है, एक्रोनमा पठाइदिए। त्यहाँबाट त्यो एक्रोनका बासिन्दाहरूले भने यो पलिस्तीहरूले त यो सन्दुक हाम्रो एक्रोनमा पठाइदिए, इजरायलका परमेश्वरले हामीहरूलाई पो नाश गरून् भनेर यिनीहरूले पठाइदिएका हुन् कि क्या हो भनेर त्यहाँका फेरि पलिस्तीका महासभाहरूलाई बोलाए, त्यहाँका मुख्य मुख्य जनहरूलाई बोलाएर यो त यहाँ हुँदैन, यो त उनीहरूको हातमा पठाउनु पर्छ भनेर त्यहाँबाट तिनीहरूले सल्लाह गरेर है त्यहाँबाट पनि त्यसलाई पठाइदिए है, त्यहाँबाट पनि त्यसलाई बेतसेरेममा पठाइदिए। अनि त्यहाँबाट बेतसेरेममा पुगेपछि त्यो बेतसेरेममा पनि के हुन थाल्यो भन्दाखेरि त्यहाँका मानिसहरूलाई गिर्खा मुसाले सताउन थाल्यो। धेरै प्रकारको त्यहाँ परमेश्वरको त्यहाँ उपासना भएन। हालेलुया, परमेश्वरको उपासना भएन त्यहाँ। अनि त्यहाँनिर रोग आउन थाल्यो, श्राप आउन थाल्यो, प्रिय, श्राप आउन थाल्यो है। परमेश्वरको सन्दुक त्यहाँ पुग्दाखेरि श्राप आउन थाल्यो। अनि जब त्यहाँ श्राप आउन थाल्यो अनि तिनीहरूले फेरि महासभालाई बोलाएर अथवा त्यहाँका पुरेतहरूलाई भनिएको छ, त्यहाँ पुरेतहरू जान्ने गुन्ने मान्छेहरूलाई बोलाएर तिनीहरूले सोधेर एउटा गाडामा फेरि भर्खर ब्याएको गाईलाई गाडामा हालेर, गाईको गाडामा हालेर तिनीहरूले त्यसलाई त्यहाँबाट किरात येरिममा पठाए है। अनि त्यहाँ गएर चाहिँ किरात येरिमका मानिसहरूले एलाजरको घरमा पठाइदिए। अनि एलाजरको घरमा जब सन्दुक पुग्यो तब चाहिँ एलाजरको घरमा त्यो सन्दुक रह्यो 20 वर्षसम्म। हालेलुया, 20 वर्षसम्म रह्यो। अब यो सन्दुक चाहिँ के थियो त? कोही जग्गा दागोन लडाउने, कोही जग्गा दागोनलाई फुटाउने, कोही जग्गा गएर के गर्ने, गिर्खा निकालिदिने, मुसा सुरु गरिदिने। होइन, यो सन्दुक चाहिँ के थियो त हौ? अचम्मको कुरो यहाँ छ है। सन्दुक के थियो भन्दाखेरि चाहिँ प्रस्थानको पुस्तक 40:20 है, त्यहाँ हामी पाउँछौँ। अलिकति पढिदिनु त।
अनि तिनले गवाई पाटी ल्याई सन्दुकभित्र राखेर डन्ठाहरू सन्दुकमा हाले र कृपा आसन सन्दुकमाथि राखे।
आमेन। हेर्नुहोस्, गवाई पार्टी परमेश्वरले 20:16-20 होला। परमेश्वरले मोसालाई, अहिले छोडिदिनु त्यो ठिकै हो, परमेश्वरले मोसालाई सिनै पर्वतमा पाटी दिनुभएको थियो। त्यो पाटीभित्र 10वटा आज्ञा लेखिएको थियो। के लेखिएको थियो? 10वटा आज्ञा लेखिएको थियो, वचन लेखिएको थियो।
त्यो वचनको पाटी सन्दुकभित्र हालिएको थियो, अरू केही कुरो थिएन। हिब्रूको पुस्तक 9:4 भन्छ, त्यहाँनिर कोपिला लागेको लौरो र मन्ना राखेको भाँडो पनि थियो भनेर त्यहाँ भनिएको छ। त्यहाँ पनि पुरा निर्णय गरेर भनिएको छैन, अलिकति त्यहाँ त्यस्तै भनिएको छ है। तर विशेष गरेर चाहिँ त्यो सन्दुकभित्र चाहिँ परमेश्वरले इजरायललाई दिएको नियमको वचन लेखिएको थियो। हालेलुया।
हालेलुया।
हेर्नुहोस्, त्यहाँभित्र वचन लेखिएको थियो, अरू के थियो र सन्दुकभित्र? अरू केही थिएन, तर त्यहाँभित्र चाहिँ वचन थियो। वचन है, परमेश्वरको वचन लेखिएको थियो त्यो पाटीमा। अनि त्यो चाहिँ पछि गएर चाहिँ के भयो भन्दा, जब त्यहाँ 20 वर्षसम्म सन्दुक रह्यो, तब पछिबाट गएर हामी दोस्रो सामेलमा फर्केर आउँदाखेरि पछिबाट गएर दाउदले अबिनादाबको घरबाट त्यो सन्दुकलाई निकाले। हेर्नुहोस्, सन्दुकलाई निकाल 5 अध्यायमा पढ्नु, दोस्रो सामुएल 5 अध्याय पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, त्यो पढेर जानुपर्छ, म सबै कुरो भन्दिनँ है। र त्यहाँबाट निकाले। जब दाउदले रमाहटसँग त्यो सन्दुकलाई लिएर जाँदै थिए, जाँदा जाँदै चाहिँ कसको खलामा पास्टर भाउ गाडा ठोकियो। हालेलुया। कसलाई थाहा छ? उजिया मरे।
उजिया मरेको छ, उजिया चाहिँ मरेको।
कसको खलामा पो भनेको छ हौ? त्यो खलाको नाम बिर्सेँ मैले। त्यो खलामा गाडा गएर ठोकियो। गाडा ठोकिँदा सन्दुक लड्नु खोजेको थियो। तब एलाजरका छोरा अबिनादाबका छोरा उजियाले हात लगाउँदाखेरि परमेश्वर रिसाउनु भयो। अनि उजिया त्यति नै खेर मरे। हेर्नुहोस्, उजिया त्यति नै खेर मरे। यहाँ एउटा एकदमै रहस्यको कुरा छ है। आशिष, हाम्रो घरमा आशिष कसरी आउँछ भन्ने कुरा चाहिँ यहाँ बताइँदैछ। अनि त्यहाँबाट चाहिँ त्यो सन्दुक चाहिँ लगेर कहाँ राखियो? अहिले पढ्दै गरेको जग्गामा 6मा ओबेद एदोमको घरमा। ए, यहाँ त मैले खोलेकै रहेन रहेछ। ओबेद एदोमको घरमा सन्दुक राखियो केवल 3 महिना। अनि त्यहाँनिर चाहिँ के भनिएको छ त भन्दाखेरि परमेश्वरको आशिष त्यो घरमा प्रशस्त मात्रामा बग्यो। परिवारमा पनि आशिष भयो अरे, तिनीहरूको उन्नतिमा पनि आशिष भयो अरे, तिनीहरूले लगाएको बालीमा पनि आशिष भयो, तिनीहरूको घर वृद्धि हुँदै गयो, बढ्दै गयो, फोस्टाउँदै गयो, भरपुरी मात्रामा आशिष भयो। अब त्यो प्रान्तमा हल्ला भयो। त्यो घरमा परमेश्वरको सन्दुक राखेको थियो, त्यो घरले त कम्ती आशिष पाएन। अघि पर सन्दुक राखेको थियो, मुसा र गिर्खा भयो। तर आज ओबेद एदोमले चाहिँ के गर्दैछन् भन्दाखेरि परमेश्वरको आराधना गर्दैछन्, त्यो सन्दुकको हेरचाह गर्दैछन्, त्यो सन्दुकलाई एकदम इज्जत दिँदैछन्, त्यो सन्दुकको सामनेमा गएर तिनले पूजा गर्दैछन्। तिनलाई नछुनु भनेको थियो, तिनले छुएनन् होला, तर अलग्गै बसेर त्यो सन्दुकमाथि तिनले पुरा ध्यान दिँदैछन्। आज तिनको घरमा चाहिँ आशिष पर्दैछ। अनि सन्दुकभित्र चाहिँ के छ? परमेश्वरको वचन छ, आज्ञा छ, वचन छ। हेर्नुहोस् है, परमेश्वरको वचन छ, अरू केही पनि छैन, अरू केही पाइएको छैन है प्रिय हो। आशिष पाउनको लागि केही छैन, तर परमेश्वरको सन्दुकभित्र परमेश्वरको वचन छ। त्यो वचनको कदर गर्दाखेरि ओबेद एदोमले के पाएका छन्? आशिष पाएका छन्। आजको सन्दुक, यो आजको सन्दुक हो। यहाँभित्र के छ?
वचन।
यसलाई टेबल मुनि राख्ने हो। यो हामीमा गल्ती हुँदैछ, हामीमा गल्ती हुँदैछ है। यहाँ मृत्युलाई परमेश्वरले निकालिदिनु भएको छ, योबाट मृत्युलाई परमेश्वरले निकालिदिनु भएको छ। तर यो याद गर्नुहोस्, आत्मिक मृत्यु निकाल्नु भएको छैन।
हालेलुया। यसबाट आत्मिक मृत्यु निकाल्नु भएको छैन, शारीरिक मृत्यु निकालिदिनु भएको छ। उज्जियाले गएर परमेश्वरको वचनलाई छुए, तिनी तत्कालीन मरे। त्यति बेला शारीरिक मृत्यु पनि त्यहाँ राखिएको थियो। तर प्रभु येशू ख्रीष्ट जो आदि र अनादिमा पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ तत्कालीन मर्ने मृत्युलाई चाहिँ यो सन्दुकबाट निकालिदिनु भएको छ। तर यो होइन कि आत्मिक मृत्यु चाहिँ यहाँ छैन। यसलाई हामीहरूले कसरी छुँदैछौँ? नम्बर 1, यो सन्दुकलाई हामीहरूले कसरी पालन गर्दैछौँ? यो सन्दुकलाई हामी चौकीमा राख्छौँ र यता परमेश्वरको आराधना गर्छौँ। मिल्यो? सजिलो छ। यो परमेश्वरको सन्दुक हो, यहाँ परमेश्वरको वचन छ। वचन चाहिँ को हो? हालेलुया। यूहन्ना 1:1, आदिमा परमेश्वरले के भनेको छ?
आदिमा
आदिमा वचन थियो, वचन अनि परमेश्वरै। हालेलुया। यहाँ परमेश्वर हुनुहुन्छ। हामी कति खेलाची भएका छौँ, नेग्लिजेन्सी छ नि हामी क्रिस्चियन जीवनमा। बाँच्यौँ त हामी, ख्रिस्टलाई अपनाएका छौँ त, हामीहरूले त कहाँ अनन्त जीवन पाइसक्यौँ नि। परमेश्वरको सन्दुकलाई के गर्दैछौँ? परमेश्वरको सन्दुकको आदर छ हामीमा? परमेश्वरले त यहाँ मृत्यु मात्रै निकालिदिनु भएको छ, तर आत्मिक मृत्यु त छ नि। यदि आत्मिक मृत्यु थिएन भने त हामीहरूले यो पालन गर्नै पर्दैन थियो, बाइबलको वचन पालन गर्नै पर्दैन। घोरिएर पवित्र आत्मामा सोच्ने कुरा छ यो। यहाँ पवित्र आत्मा हुनुहुन्छ, यसको कदर गर्ने मान्छेलाई पवित्र आत्माको भरपुरी छ। हालेलुया। यो सन्दुकलाई कदर गर्ने मान्छेलाई पवित्र आत्माको भरपुरी छ। उसले भविष्यको कुरा देख्छ, अनन्तको कुरा देख्छ, परमेश्वरको आनन्दलाई ग्रहण गर्छ, उहाँको ज्वालालाई देख्न सक्छ, उहाँको उपस्थितिलाई देख्न सक्छ।
हुन्छ है, यो आजको साँझ, आजको संगति साँच्चै नै अति मूल्यवान छ। कारण कसरी भन्दा हामी मण्डली मिलेर परमेश्वरको सेवकाई आराधना गरेको यो अति भव्य आनन्दको कुरो छ। कारण किन भन्दाखेरि 1.5 वर्ष मात्रै मण्डली परिवार घरभित्र पस्छ, यदि भेटघाटमा आए प्रार्थना गरे मात्रै हो, तर यसरी हामी परिवार नै भेटघाट गएर प्रार्थना गर्ने मौका चाहिँ यही नै हो। यसैले गर्दा भाइ बहिनीको निम्ति, परिवारको निम्ति आज नै एल्डरहरू, पास्टर बाबुहरू, सबै मण्डलीको विश्वासीजनहरू भेला हुनुभएको छ। भाइ बहिनीको समस्याको निम्ति प्रार्थना गरिन्छ, घरबाट छुटिएका परिवारको निम्ति प्रार्थना गरिन्छ, आफन्तको निम्ति प्रार्थना गरिन्छ, जो चाहिँ परमेश्वरको महिमाको योग्य हुन्छ र यो घरभित्रबाट परमेश्वरको महिमा धेरै बढी बढाउ होस् भनेर हामी परमेश्वरसँग माग माग्छौँ र भाइ बहिनीको सबै दुःख कष्टको आवरण होस् भनेर हामी चाहन्छौँ। परमेश्वरसँग यही बिन्ती गर्दै है, आउनुहोस् हामी सबैजना मण्डली मिलेर प्रार्थना गर्नेछौँ। त्यसपछि अन्तमा बिरामीको निम्ति प्रार्थना हाम्रो पास्टर बाबुले गरिदिनु हुनेछ र अन्तमा प्रार्थना पनि हाम्रो पास्टर बाबुले नै विसर्जन पनि गरिदिनुहुनेछ। र आउनुहोस् हामी मण्डली सबैजना मिलेर प्रार्थना गर्नेछौँ पेसेन्टको निम्ति। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर बुबा, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। यस घडी प्रभु येशू मसीह, तपाईँको
सारा स्वर्गलोकहरूको परमप्रभु प्रभु, तपाईँ सिंहासनबाट आफ्नो परमेश्वर, बिन्ती निवेदनहरू सुन्नका लागि प्रभु, तपाईँका कानहरू बहिरो छैन, हातहरू छैन, तपाईँले आफ्नो चर्चलाई उठाउने हातहरू छैन, तपाईँ आउनुहुन्न, तपाईँ दिशा बस्न गर्नुहुन्न, तपाईँ त्यो परमेश्वर काहीँ पनि तपाईँ विलम्ब गर्नुहुन्न परमेश्वर।
परमेश्वर तपाईँको राज्यको निम्ति तयारी गर्नुभएको छ। हे प्रभु, आज तपाईँको उपस्थितिमा प्रत्यक्ष गर्नुभएको छ। आज परिवारसँग मिलेर तपाईँ परमेश्वरको महिमा हामी मण्डलीलाई
यहाँ यो पृथ्वीको यो ठाउँदेखि परमेश्वर हामी तपाईँको पुकारहरू परमेश्वर, तपाईँले साँच्चै नै देखिरहनु भएको छ र सुनिरहनु भएको छ। तपाईँको आफ्नो सिंहासनबाट परमेश्वर अनि पवित्र आत्मा
धेरै
प्रभु, हामी यहाँ सङ्गति गर्न आएनौँ, केवल सङ्गति मात्र होइन, तपाईँ परमेश्वरको अभिषेकलाई लिएर आएका छौँ, तपाईँ परमेश्वरको आत्माको शान्ति लिएर आएका छौँ, तपाईँ पवित्र आत्मा परमेश्वरको शक्तिलाई बगाउनु भएको छ। तपाईँ परमेश्वरले यो परिवारलाई, यहाँ भएको आफ्नो छोरीलाई, परमप्रभु यो बालकलाई तपाईँ परमेश्वरले आफ्नो सामर्थ्यले भर्नुहोस्। हालेलुया। यदि परमप्रभु यी छोरीहरूको जीवनमा कुनै प्रकारको कमजोरी, रोग, व्यथा, बिमार, कष्ट, परमप्रभु हरेक प्रकारका कमजोरी छन् भने हामी नासरतको येशूको नाउँमा यसै गरी दमन गर्दछौँ अनि निकाल्दछौँ र यस कुराबाट छुटकारा प्रदान गर्दछौँ।